धेरै खाना पनि छेर लाग्छ।
अँ, मेरो त नहाल्ने नि हुन्छ।
हालौँ हालौँ, एक नासको हुनु परेन, छुट्यायो भन्ने मान्छेले, देख्ने मान्छेले कस्तो मेरोमा तेरोमा भन्ने नै छैन क्या। ल साथी, बिरयानी चाहिँ हाम्रो चिकन बिरयानी यस्तो टाइपको भएको छ। हेर्दा चाहिँ खाउँ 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 लाग्ने भएको छ, बास्ना पनि आउँ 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 लाग्ने भएको छ।
कलर अलिक कम हाल्दैछ है, ग्रिन र
कलर चाहिँ अलिअलि मात्रै देखिएको छ। ओहो भ्या भ्या ठिक्क छ, योभन्दा धेरै कलर नै खान हुँदैन, अलिअलि रातो देखा परेकै छ।
ल।
This is mango lassi साथी हो।
अब ग्लासमा चुयो त्यता छेउमा राम्रो छ बिस्तारै।
निम्तो दिएको भैरवाबाट आएको यो चाहिँ मलाई एकदम मनपर्ने चिज। यो चाहिँ विशाललाई पनि असाध्यै मनपर्ने, फेरि हिजो नि सोध्दै थियो। अब चाहिँ बिरयानीको लागि भव्य तयारी भयो साथी हो। पकाउने तरिका त्यति साह्रो आउँदैन, स्वाद चाहिँ बास्ना चाहिँ आउनु थालिसकेको छ। चिकन हालेर भर्खर पकाउनु सुरु गरेको, अहिले बास्ना आयो भने त भरे कसरी खानु, अलिअलि सुरु भयो अब चाहिँ। ल
पानी खानु। अचार चाहिँ बनाउनु पर्ने है।
बिरयानीमा केला अचार त आएर।
के अरे?
रायता।
रायता चाहिँ, रायता चाहिँ हामीले लस्सी बनाउनु तपाईँको।
बाबाले दामी भन्छ साथी, यो चाहिँ यसपालि आएको होइन, फेरि यो चाहिँ पोहोर सालको आँप फ्रोजन गरेर राखेको थियो। तपाईँहरूलाई पनि यसरी अब आँपको सिजन आउनु थाल्यो होइन।
हेलो साथी हो, नमस्कार। यो नक्कलेको तर्फबाट नमस्कार। नक्कले भएको छु आज म अलिक झिल्के झिल्के टाइपको यस्तो होइन, किनभने आज चाहिँ मलाई जवानी जस्तो कस्तो कस्तो पुरै भर्खर जन्मिन लागेको बच्चा जस्तो चुलबुले चुलबुले भएको छु म। किन हो मलाई किन यस्तो भयो होइन। भान्जा आएर पर्छ, भान्जा आएको छन्। भान्जालाई मैले यहाँ कस्तो मिठो खाजाको व्यवस्था गरेको छु। भान्जालाई चाहिँ मैले आज स्पेसल रिक्वेस्टमा बोलाएको छु। यहाँ भान्जाको लागि यस्तो यस्तो चिज छ, यो भान्जालाई पनि हो, मामालाई पनि हो। फेरि यो मामा भान्जा भएर टक्क यो चाहिँ विराटनगरको, ए होइन सरी विराटनगरको होइन, यो चाहिँ के अरे बुटुल भैरवा, भैरवा बुटुल भनेपछि मात्रै भएर भैरवा भन्न आउँछ कि मलाई। भैरवाको पवनको पेडा खानालाई मैले भान्जालाई निम्तो दिएको। भैरवाबाट आएको यो चाहिँ मलाई एकदम मनपर्ने चिज। यो चाहिँ विशाललाई पनि असाध्यै मनपर्ने, फेरि हिजो नि सोध्दै थियो पेडा खाइसकिस् दाइ, पेडा खाइसकिस् भन्दै थियो। त्यसलाई पनि एकदम खान मन लागेको थियो होला। ठिक छ जे भए पनि अब आज मामा भान्जाले खाउँ। यो पेडा चाहिँ यति मिठो लाग्छ कि साथी, मेरा साथी।
तातो होला है त, तातो तातो त खाउरी तातो होला, मुख स्वास्थ्य पोल्छ है। खायो अस्ति घरमा मिठो लाग्यो?
अस्ति कोसेली पनि लग्दैछौँ हामीले रियाजलाई, अनि सबै दिदीहरूलाई लग्दै थियौँ। यो चाहिँ अहिले बाँकी अलिकति बाँकी थियो, अनि भान्जा आइस खाने भनेर राखेको, अब सक्यो हाम्रो नि। आज भान्जासँग रमाइलो हुन्छ मेरो, हानाहान कुटाकुट मारामार त्यस्तो केही हुँदैन, रमाइलो माइलो टाइपको हुन्छ है। भान्जालाई चाहिँ यहाँ हामी के खुवाउँदैछौँ भनेर चाहिँ लस्सी खुवाउनलाई यहाँ तयारी गर्दैछौँ। त लेमन त है, अस्ति घर जाँदै छोडेर गएको लेमन अहिले त सारा न सारा सुकेको लेमन पो भएछन्। कसले गाडीमा हालेर ल्याउने कुरो गर्छन् फेरि, के ल्याउने विचार गरेँ साथी। आज हाम्रो खाना यस्तो खालको बन्दैछ, हेर्नुहोस् है। चामल रेडी गरेको छु। अब के खाने होला भनेर चाहिँ अब भान्जा यता आऊ नि, यता टाढा घुमेर यता आऊ त। के खाने तिमी भन त, के खाने भन,
जे दिनुहुन्छ त्यही खाने भन न।
आज के खाने भन त?
आज बिरयानी। बिरयानी।
अलि बोल न है, बिरयानी खाने भनेर ठुलो स्वर भन न।
बिरामी यस्तै गरेर बिरयानी भन्छ न।
साह्रै बिरामी बिरामी भन्छ उता नि। तिमी त साह्रै सोझा लाटा भयो यार, तिमी अलि बाठो हुनु पर्यो भान्जा अब।
बाटै छु, बाटै छु।
सिक है सिक, यो बनाउने तरिका पकाउने तरिका सबै सिक्नुपर्छ। सिकिरहेको भने पछि काम लाग्छ है, आफैले पकाउनुपर्छ कति ठाउँ। थोरै मासुको बनाउने आज म चाहिँ, किनभने अब यो बिरयानीमा चाहिँ भात पनि खानुपर्छ नि त होइन।
खाने मान्छे नै कतिजना छ यहाँ?
खाने मान्छे नि जम्मा मासु खाने दुईजना छौँ, त्यो भएर यस्तै हो साथी हो। पकाउनु पर्छ च्याटचुट पारेर। साथी म चाहिँ पकाउन थालेको छु होइन। मलाई चाहिँ खास चाहिँ यो प्रोफेसनल तरिकाले पकाउन आउँदैन, किनभने यो बिरयानी चाहिँ अब जहाँ पाए जस्तो पाए त्यस्तो पकाउने यसो काम चलाउ मात्रै हो। बाहिरको त कति ठाउँको मिठो हुँदैन, हैदराबादी बिरयानी जस्तो हुँदैन। आफूले पकाएको के हैदराबादी हुन्थ्यो, हैदराबादी होला यो नेपालवादी बिरयानी पकाउँदैछु।
अब यहाँ बसाल्नलाई तयार गरेको छु तेल। यसो अब त्यो मोलेको मासु देखिहाल्नुभयो। यो तातो पानी हल्का चामल बोइल गर्नु पर्दछ नि त, त्यो भएर म सिक्दैछु। यो ट्राई मात्रै हो साथी, फेरि ऊ प्याज काटेर माथि राखेको छु डाँडामा, देखिहाल्नुभयो। त्यति साह्रो आउँदैन हो मलाई, आउँदैन, पकाउन आउने होइन केही होइन, म त सिक्ने हो। सिकेँ मिठो भए खाने हो, मिठो नभए भने फेरि आफै खाने हो, अर्काले दिने होइन, बेच्ने होइन, म व्यापारी हो र केही होइन, यस्तै हो। म त सिक्ने हो, आएको गर्ने हो, नआएको के गर्ने हो। साथी पाक्दै चाहिँ मेरो यो बिरयानी हैदराबादी नै होइन, यो के माओवादी नै होइन, राजावादी बिरयानी हो कि के वादी बिरयानी हो। नेपालमा पाइने यस्तै त होला नि, माओवादी, राजावादी, अर्को पड्क्यो टसी।
ओए
अब चाहिँ बिरयानीको लागि भव्य तयारी भयो साथी हो। पकाउने तरिका त्यति साह्रो आउँदैन, स्वाद चाहिँ बास्ना चाहिँ आउनु थालिसकेको छ। चिकन हालेर भर्खर पकाउनु सुरु गरेको, अहिले बास्ना आयो भने त भरे कसरी खानु, अलिअलि सुरु भयो अब चाहिँ। ल this is पुदिना,
पुदिना छैन धेरै, गोलभेडाको पेस्ट हो यो चाहिँ। अहिले बिरयानीमा हाल्नको लागि चाहिँ कलर रेडी गरेको, ग्रिन र रेड फुड कलर।
कलर कलर
यो अनहेल्दी भनेर भन्नुहुन्छ होला कोही कोहीले, कमेन्ट गर्नुहुन्छ होला अब।
एकदम हेल्दी हो यो, आँखालाई राम्रो भएपछि हेल्दी भइहाल्छ। उता फेरि भान्जा पुरै फुटबल हेरेर बसेको छन्, के हेरेको यो फिल्म पो हो? अनि फुटबल जस्तो छ त नि,
फिल्मको
के छ भनिदेऊ?
सब ठिक छ, दामी छ, रमाइलो सब छ, एकदमको नि एकदम रमाइलो।
दामी छ, रमाइलो छ कि ठिकै मात्रै छ? एकदम रमाइलो। ए ल भयङ्कर टप रमाइलो हो।
अँ टप।
ल ल ल, के साह्रो साउन्ड आएको हो यो हाम्रो फ्यानको किचनको, भ्यार गर्छ त। पाकिसक्यो हाम्रो एकछिनमा, अब एकछिन 1.5 घन्टा छपार पकाएपछि मजाले पाक्छ। के साह्रो मिठो गाँठी, आम्मामा मुखै रसाउने खालको भन त। अब बास्नाले चाहिँ कोठै भ्याएको छ। हैदराबादी बिरयानी
हाल्दै पनि
एकै ठाउँ हाले भइगयो नि, सर्र बनाएर।
धेरै राम्रो देखिँदैन।
सुलुलुलुलुलुलु सुलुलुलु सुलुलुलु। देख्नुभयो साथी हो, जाँगर हुनुपर्छ कि मिठो खानालाई, त्यसै अल्छी गरेर हाई हाई गरेर अनि कसले मुखमा मिठो पाउँछ त नि होइन।
चट्ट ढाक्यो, मान्छेले पिठो सिठो लाएर ढाक्छन्, हामी चाहिँ यत्तिकै डन।
टक्क भने केही पिठो लाउनु पर्दैन है, भएन त अब है। खाना त भान्जा अब बिरयानी
अब खाने, अब खाने, अहिले त खाएको छैन।
खाएको कि खाइसक्यो?
छैन छैन,
नाकले त गन्ध त खा होला नि त, नाकले
बास्ना कति चल्या
बास्न त बब्बाल
आगो आएको छ है बास्ना त। आम्मामा आगो भन्दा बिरयानीकै बास्ना आएको छ नि, आगो बास्ना आएपछि त नि बर्बाद भइगयो नि। तिम्रो गर्लफ्रेन्ड छ छैन?
हेर छैन।
अहिलेसम्म गर्लफ्रेन्ड छैन? अस्ति कहाँ गइ त?
पहिला
पहिला कहिले गयो कि?
धेरै भएको छैन, 2-3 महिना भयो।
ए ला 2-3 महिना भयो। ला भोलिपछि बर्खन्दा नि सकियो रहेछ त।
बर्खान पनि भएर हिँड्छ त अनि
अब गर्नुपर्छ।
यो दुःखैमा रहेछ त, दुःख बाँड्दै रहेछ त देखि त अनि गर्लफ्रेन्डले।
तेरि अनि पो यहाँ हाँस्दा रहन्छ नि त नि, गर्लफ्रेन्डको बर्खान्त बारे गरेर त बिचरा। Lassi lassi, this is mango lassi साथी हो।
ओ ग्लासमा चुयो त्यता छेउमा राम्रो छ बिस्तारै।
यो चाहिँ सिँगार्ने कुरा हो होइन। लड है, दाना साना छन् पोखिहाल्दो रहेछन्। पुग्यो फेरि चक्लेटको सानो सानो टुक्राहरू हो नि, धेरै खाना पनि छेर लाग्छ।
अँ मेरो त नहाल्दै नै हुन्छ।
हालौँ हालौँ, एक नासको हुनु परेन, छुट्यायो भन्ने मान्छेले, देख्ने मान्छेले कस्तो मेरोमा तेरोमा भन्ने नै छैन क्या, एकै नासको बनाउनुपर्छ। मान्छे के छ त नि अब तिम्रो खाने तयारी हो?
हजुर ठिक छ। हो।
भान्जा फेरि एकदम कम बोल्छन्, बोल्दैनन् खासै, लजाउँछन्।
लेडिज है यो चाहिँ। क्यामेराम्यानको बोली सुनिएन, क्यामेराम्यान खोइ भन्नुहुन्थ्यो अस्तिदेखि बोल्दै। ल साथी, बिरयानी चाहिँ हाम्रो चिकन बिरयानी यस्तो टाइपको भएको छ। हेर्दा चाहिँ खाउँ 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 लाग्ने भएको छ, बास्ना पनि आउँ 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 लाग्ने भएको छ।
कलर अलिक कम हाल्दै चाहिँ ग्रिन र
कलर चाहिँ अलिअलि मात्रै देखिएको छ। ओहो भ्या भ्या ठिक्क छ, योभन्दा धेरै कलर नै खान हुँदैन, अलिअलि रातो देखा परेकै छ।
ल
साथी हो, हामी चाहिँ खान लाग्यौँ है राजाबादी बिरयानी, माओवादी बिरयानी।
भातभन्दा चिकनको पिस धेरै छ
घरमै बनाएको तातो बिरयानी, भात त बाहना मात्रै हो, मासु खाने चाहना हो भने जस्तो हो क्या यो चाहिँ।
साथी। टन्नै भएछ बिरयानी होइन। एक भाँडा छ अझै यहाँ, एक भाँडा छ।
अझै खाएको रबिनलाई आइजेन भनेको कता हिँड्यो फेरि
फोन हानौँ न एकचोटि फेरि फोन यसो छिरेर गइसिन्छ कि।
फेरि फोन हाल्नु है त। आएको भए दाजुले पनि लगिदिन्थ्यो अलिकति, अनि पकाउनु पनि पर्दैन थियो, उहाँ पकाएर बसेको होला। कस्तो मिठो भएको कि खाइराख्नु जस्तो। कस्तो लाग्यो तिमीलाई?
मिठो।
दामी कि मिठो मात्रै?
दामी।
अहिले फोनै उठाउँदैन, आउँछु भन्थ्यो अघि। कहाँ हो तिमी? अनि आउने बेला भन। हजुर, नआउने तिमी? ए यता यतै खाना खाएर गएको भए नि त हुन्थ्यो नि यार, तिमी कस्तो बदमास रहेछौ।
थोरै चाखेर जान, पानी खाऊँ न। अझ अचार के बनाउनु पर्ने छ है।
बिरयानीमा केलाई अचार चाहेर
उसो के ऊ के अरे
रायता।
रायता चाहिँ, रायता सट्टा हामीले लस्सी बनायौँ त दहीको।
बाबाले दामी भन्छ साथी। यो चाहिँ यसपालिको आँप होइन, फेरि यो चाहिँ पोहोर सालको आँप फ्रोजन गरेर राखेको थियो। तपाईँहरूलाई पनि यसरी अब आँपको सिजन आउनु थाल्यो होइन, यसरी लस्सी खाइरहन मन लाग्छ भने चाहिँ आँपलाई टक्क काटेर बोक्रा तासेर स्याट्ट स्लाइस बनाएर फ्रोजन गरेर राख्नु त एक वर्षपछि खाँदा पनि यसको टेस्ट उही छ। फ्रोजन चाहिँ गर्नु पऱ्यो, जाँगर चाहिँ अलिक गर्नु पऱ्यो। साथीको मासुको विषय मिठो। हात चाटी चाटी खाने जस्तो भएछ नि। खाउँ है, पछि कुरो गरौँला। खाना खाना झ्याप भइसक्यो। कस्तो मिठो भएछ कि
ठ्याक्कै बिरयानी जस्तै भएछ।
मासु फेरि चिकन जस्तै भएछ। भात त सकौँ न नसकौँ न, मासु चाहिँ सकिहाल्नु पऱ्यो।